यो 2003 मोडेलको 3.5 लाख मै आयो सर यो टाटा मोबाइल।
3.5 लाख मै आयो सर यो।
हजुर हजुर। काठमाडौँ नेपालमा केही गरी खाउँ भन्नुहुन्छ नि यो गाडी लिएर अब कोठाको सामानहरू सार्न नि भयो।
हजुर सर।
यसको पनि 6 लाखै राखेको छ सर, धितो केही पनि चाहिँदैन सर।
ए भन्नाले गाडी राखे हुन्छ?
गाडी नै धितो हुन्छ, एउटा नागरिकता र 3टा फोटो लिएर आउनुभयो भने म काम गरिदिइहाल्छु। यो चाहिँ धरानबाट गुटुङटुङ कुदेर आएको गाडी हो। यसमा पावर स्टिङ फ्ल्याट बडी भन्छ यसलाई होइन सर।
हजुर सर।
2007 मोडेलको गाडी। यस मूल्य यसको 5.5 लाख राखेको छ सर।
मूल्य कति राख्नुभयो सर? गोपाल सर, फेरि पनि स्वागत छ तपाईँलाई अटो बजारमा है सर।
हजुर, हाम्रो भुमरी अटोमा अटो बजारलाई धेरै धेरै स्वागत छ सर।
सर आज हामीसँग कुन कुन गाडी छ सर? आज हामीसँग
अब हामीसँग यस्तै सुपर एस, अब टाटा मोबाइल, टाटाका हात्ती गाडीहरू छन्।
मूल्य कतिदेखि छ सर आज हामी?
सस्तोमा 3.5 लाख, अलि महँगोमा चाहिँ हजुरको 8,50,000सम्म छ।
सस्तो गाडीबाट सुरु गरेँ सर, कति भनिदिनु त मूल्य चाहिँ पहिला सर यसको?
यो 2003 मोडेलको 3.5 लाख मै आयो सर यो टाटा मोबाइल।
3.5 लाख मै आयो सर यो।
हजुर हजुर।
के छ सर यसको चाहिँ के के छ अप्सनहरू, के पाइन्छ सर यसलाई?
यसमा सुविधा भनेको चाहिँ अब हजुरको 1500 किलो सामान बोकेर अल नेपाल हिँड्छ।
हजुर।
2003 को टाटा मोबाइल 3.5 लाख मै आयो। अब 1 लाख जति पुगेन भने कमाएर दिँदा नै हुन्छ।
यो पछाडिको ढालाको साइज कति जति हुन्छ सर यसको?
यसको 5 फिट 4 हुन्छ सर यो।
5 फिट 4 हुन्छ है सर।
हजुर हजुर।
कति जति बोक्छ सर यसले?
यो 1500 किलो बोकेर अल नेपाल हिँड्छ सर यो। यो प्रदेश 3 को यो सुपर एस हो सर, टाटा सुपर एस।
हजुर।
यसको ढाला 8 फिट हुन्छ अनि 1400 सिसीको एकदम राम्रो चलेको गाडी हो सर यो।
कति राख्नुभयो सर मूल्य चाहिँ?
यो 2013 मोडलको हजुरको 6 लाख रुपियाँ राखेको छ सर।
2013 मोडलको 6 लाख।
हजुर हजुर।
6 लाखमा पनि कति जति ल्याए हुन्छ सर?
अब हाम्रो अटो बजार हेरेर चाहिँ आउनुभयो भने हेभी डिस्काउन्ट गरेर दिन्छु म, फाइनेन्स सुविधा पनि गरिदिन्छु।
हजुर सर। र त्यसै गरी इन्जिन र गियर बक्सको कुरा गर्नुपर्दा के छ सर?
इन्जिन गियरबक्स एकदम राम्रो छ सर, तैपनि अब किन्नेभन्दा अगाडि एकचोटि चेक जाँच गरेर लिनु होला भन्छु म चाहिँ।
जस्तै पछाडिको पनि एकदम सबै राम्रै छ नि सर?
हजुर एकदम राम्रो छ सर, यो कपासहरू बोकेको गाडी एकदम राम्रो छ।
के प्रायोजनको लागि प्रयोग गर्न सकिला सर यो हामीले?
जस्तै अब काठमाडौँ नेपालमा केही गरी खाउँ भन्नुहुन्छ नि यो गाडी लिएर अब कोठाको सामानहरू सार्न नि भयो, तरकारीहरू व्यापार गर्दा नि भयो होइन सर।
हजुर सर। हजुर।
अनि अब जस्तै आफ्नै कम्पनी फ्याक्ट्री छ भने त्यसको लागि नि युज हुन्छ, दुवानीको लागि युज हुने गाडी भयो।
जस राम्रै छ नि अवस्था चाहिँ।
एकदम एकदम राम्रो चलिराखेको गाडी हो सर।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ, यो जोडा नै हो सर यो?
यो जोडा नै हो सर ठ्याक्कै, यो नि 13 मोडलकै हो।
यो पनि तेह्रै हो सर।
हजुर हजुर।
के छ यो पनि भनिदिनु यसो सर।
यसमा कन्डिसन छ, कम्पनी कलर हो, एकदम राम्रो चलेको, पावर स्टिङ छ होइन सर।
हजुर।
चारवटै चक्का नयाँ छ, पाल पनि हालिदिएको छु पानीहरू पर्छ भनेर,
ए पाल पनि नयाँ फिटिङ गरिदिनु भएको छ है सर।
नयाँ नयाँ हजुर एकदम राम्रो छ।
यसको चाहिँ कति राख्नुभयो सर?
यसको पनि 6 लाखै राखेको छ सर।
ए भन्नाले यो दुइटै जोडाको 6 लाखै राख्नु भएको छ सर।
हजुर एकदम राम्रो छ, पावर स्टिङ हुन्छ यसको सुविधा भनेको।
के गरी कस्टमरसँग 3 लाख जति भयो भने चाहिँ दिन सक्नुहुन्छ सर यो?
3 लाख भयो भने फाइनेन्स गरेर दिन्छु सर म।
फाइनेन्स गरिदिनुहुन्छ है सर।
हजुर हजुर गरिदिन्छु।
कति पर्सेन्ट जति लाग्छ सर फाइनेन्स चाहिँ?
फाइनेन्समा त अब सहकारीमा चलेको अहिले 16% हो ब्याज चाहिँ।
हजुर।
अब 50% ल्याउनु भयो भने म 50% फाइनेन्स गरेर पठाइदिन्छु।
धितोहरू के चाहिन्छ सर?
धितो केही पनि चाहिँदैन सर।
ए भन्नाले गाडी राखे हुन्छ।
गाडी नै धितो हुन्छ, एउटा नागरिकता र 3टा फोटो लिएर आउनुभयो भने म काम गरिदिइहाल्छु।
र त्यस्तै गरी फेरि हामीले देख्न सक्छौँ यो टाटा डिआई हो सर यो?
हजुर टाटा कम्पनीको टाटा डिआई डबल क्याबिन हो सर यो चाहिँ।
डबल क्याबिन भनेपछि मान्छे पनि बस्न मिल्यो।
ए मान्छे हजुरको 8 जना मान्छे अनि पछाडि 1500 किलो सामान बोकेर मजाले अल नेपाल हिँड्ने गाडी हो सर।
हजुर। पछाडिको कति साइज हुन्छ सर यो चाहिँ?
यसको चाहिँ 4-4को ढाला हुन्छ अनि सामान बोक्न त मजाले 1500 किलो बोक्छ सर यसले मजाले।
हजुर। 1500 मजाले बोक्छ है सर।
हजुर हजुर।
के छ सर यसको इन्जिनहरूको के छ अवस्था चाहिँ सर?
इन्जिन सिलप्याक हो, गियरबक्स पनि सिलप्याक, राम्रो एकदम चलिरहेको गाडी हो, कन्डिसन छ सर।
कति राख्नुभयो सर यसो?
यसको चाहिँ 2010 मोडलको टाटा डिआई डबल क्याबिन 8.5 लाख राखेको सर।
8.5 लाख।
हजुर हजुर।
त्यसमा पनि केही डिस्काउन्ट चाहिँ दिइहाल्नुहुन्छ।
अब हाम्रो अटो बजार हेरेर आउनुभयो भने हेभी डिस्काउन्ट गरिदिन्छु सर।
र त्यस्तै गरी हामी फेरि अर्को देख्छौँ, यो जोडा हो सर?
यो सिङ्गल क्याबिन पऱ्यो सर यो चाहिँ।
ए भन्नाले सिङ्गल भनेपछि अगाडि मात्रै बस्नु मिल्यो।
हजुर हजुर।
र पछाडि कति क्षमता हुन्छ सर यसको?
यसले चाहिँ हजुरको 2000-2500 किलो बोकेर मजाले हिँड्छ सर यो।
2000-2500 नै बोक्छ है सर।
बोक्छ बोक्छ।
के छ यसको पनि इन्जिन के छ सर?
इन्जिन गियरबक्स एकदम राम्रो छ, चलिरहेको गाडी हो।
हजुर।
यो चाहिँ धरानबाट गुटुङटुङ कुदेर आएको गाडी हो। यसमा पावर स्टिङ फ्ल्याट बडी भन्छ यसलाई होइन सर।
हजुर सर।
2007 मोडेलको गाडी। यस मूल्य यसको 5.5 लाख राखेको छ सर।
मूल्य कति राख्नुभयो सर? 5.5 लाख राख्नु भएको छ है सर।
हजुर हजुर
र त्यस्तै गरी हामीले देख्न सक्छौँ मेगा एक्स छ सर यो पनि।
हजुर हजुर।
कति छ सर यो चाहिँ मोडल चाहिँ सर यसको?
यो 2017 मोडेलको मेगा एस हो।
ए 2017 हो सर यो?
हजुर हजुर। यो कम्पनी कलर एकदम चलेको गाडी हो सर, काठमाडौँ गल्ली गल्ली छिर्ने।
हजुर सर।
अब थोरै सामान लिएर दुवानी गर्नको लागि एकदम उपयुक्त गाडी हो सर यो।
पछाडिको ढालाहरू पनि एकदम राम्रै रहेछ है सर।
हजुर एकदम राम्रो छ डालो पनि, पाल हाल्दैछ भर्खरै, फुल पाल हाल्दै हो, एकदम राम्रो छ।
हजुर सर। कति राख्नुभयो सर यसको चाहिँ?
यसको चाहिँ 7,50,000 राखेको छ सर।
7,50,000।
हजुर हजुर।
र त्यस्तै गरी केही डिस्काउन्ट त भइहाल्छ है सर।
हाम्रो अटो बजार हेरेर आउनुभयो भने म हेभी डिस्काउन्ट गरेर मिलाएर फाइनेन्स गरेर पठाइदिन्छु सर।
र रोजगारी पनि हजुरले के छ भन्नुभएको थियो सर हाम्रो चाहिँ यहाँ गाडी किन्नेहरूलाई चाहिँ?
हजुर रोजगारी त अब हाम्रो कम्पनीमा पानी फ्याक्ट्री छ, पानी बेचे पनि भयो होइन सर।
हजुर सर।
जस्तै पाउरोटीहरू, चौचौ बिस्कुट बेच्छु भन्नुहुन्छ भने मजाले पाइन्छ। अब आफै गर्छु भनेर लाग्नुहुन्छ भने हामी रोजगार पनि दिन्छौँ।
र यसलाई पनि फाइनेन्सको सेवा सुविधा दिनुहुन्छ है सर?
हजुर मजाले दिन्छौँ सर। सानै सानै रोजी रोजी छन् सर, साइज साइजको छन् सर।
यो कुन हो सर यो चाहिँ?
यो 2014 मोडलको टाटा एस एचटी फुल डालावाला हात्ती गाडी भन्छ सर यसलाई।
ए फुल ढाला है सर यो।
हजुर हजुर।
अगाडि पनि मान्छे एकजना बस्न मिल्यो सर यसमा?
अगाडि मान्छे एकजना, हजुर ड्राइभर एकजना बसेर मजाले चलाउन मिल्ने हो सर।
हजुर। कति जति बोक्छ सर यसले?
यसले त्यही 1600-1700 किलो हालेर अल नेपाल हिँड्छ सर। हात्ती गाडी हो, बिस्तारै हिँड्छ, तर बोक्न चाहिँ जति हाले पनि बोक्दिनँ भन्दैन सर यसले।
हजुर। कति राख्नुभयो त सर मूल्य?
यो 14 मोडलकोलाई हजुरको 6,50,000 राखेको छ सर।
6,50,000।
हजुर हजुर।
त्यसमा पनि केही मिलाएर दिनुहुन्छ है सरले हाम्रो चाहिँ यो अटो बजार हेरेर आउनेलाई चाहिँ।
हजुर अटो बजार हेरेर आउनुहुन्छ भनेदेखि म यो हेभी डिस्काउन्ट गरेर दिन्छु सर।
र त्यस्तै गरी अर्को देख्न सक्छौँ हामीले, कुन हो सर यो चाहिँ?
यो 16 मोडलको मेगा एस हो सर, टाटा मेगा एस भन्छ, एकदम चलेको गाडी हो।
हजुर। कति सिसी हुन्छ सर यो?
यो 800 सिसी हुन्छ सर।
800 नै सिसी हुन्छ है सर।
हजुर हजुर।
पछाडि कति जति क्षमता हुन्छ सर यसको?
यसको त्यही 1500-1600 किलो सामान बोकेर मजाले हिँड्छ सर।
के प्रायोजनको लागि विशेष गरी युज गर्न सकिला सर यो हामीले?
विशेष गरी त अब काठमाडौँमा नेपालमा केही गरी खान्छु भनेर 3-4 लाख रुपियाँ लिएर चाहिँ चोकतिर बसेर टिप गरे नि हुन्छ, कन्ट्याक्टमा गरे नि हुन्छ होइन।
हजुर। हजुर सर।
एकदम चलेको गाडी हो। जस्तै अब कोठाको सामानहरू दुवानको लागि उपयुक्त चलेको गाडी हो यो।
यसको ब्याट्रीहरू, इन्जिनहरू, गियरबक्सहरू सबै फाइनै छ सर यो?
सबै सबै एकदम कन्डिसन हुन्छ सर। जस्तै अब हाम्रो अर्को कारखाना पनि छ, कन्डिसन बनाएर राखेको हुन्छ।
हजुर। गोपाल सर हामीसँग भएका आज यति नै हो सर।
हजुर यति नै हुन्, अरू कारखाना पनि छन्, बन्दै गरेका छन्।
हजुर।
गाडी त अझै 5-6 वटा चाहिँ बाहिरै छन्। अब कुन गाडी चाहिन्छ, जस्तै अब गाडी यो गाडी चाहिँ चाहियो भन्नुहुन्छ भने उपलब्ध गराउन सकिन्छ।
जस्तै गाडीहरू हेर्नको लागि हजुरहरूको लोकेसन र तपाईँको चाहिँ एकचोटि कन्ट्याक्ट नम्बर भनिदिनु सर।
अब हाम्रो पशुपति पछाडि गुजेश्वरी मन्दिरबाट 500 मिटर अगाडि खोलाको छेउमा हाम्रो भुमरी अटो छ।
हजुर सर।
आउनुभन्दा अगाडि एकचोटि कल गर्नुभयो भने सजिलो हुन्छ। अब यो खोलामा हेर्दै आउँदाखेरि चाहिँ त्रिशक्ति ग्रिल पसल छ, त्यसकै पछाडि छ हाम्रो भुमरी अटो।
हजुर।
मेरो नाम गोपाल कार्की, 9851171875।
र त्यस्तै गरी मैले सरलाई सोध्न चाहेँ, अब काठमाडौँमा बसेका मान्छेले चाहिँ खासै यो गाडी त त्यति युज गर्छन् वा गर्दैनन् थाहा भएन सर है।
हजुर हजुर
धेरै जसो चाहिँ विदेशबाट नै फोनहरू आउने हुन्छ, विदेशबाट आउने कस्टमरलाई चाहिँ विशेष के दिनुहुन्छ सर?
हो। जस्तै अब हाम्रो नेपाली दाजुभाइहरू चाहिँ केही नेपालमै अब 3-4 लाख रुपियाँ छ, गाडी किन्न सकिएन भन्नु परेन।
हजुर।
3-4 लाख रुपियाँले यहाँ लिएर आउनुभयो भनेदेखि फाइनेन्स सुविधा गरेर म दिन्छु सर।
हजुर।
विदेशबाट अब आउँदाखेरि त 2-3 लाख रुपियाँ बोकेर आउने हो, त्यहाँ अरू काम गर्नलाई अलिक गाह्रै छ।
हजुर सर।
एउटा गाडी लिएर चाहिँ रोजगार गर्न मजाले सकिन्छ सर।
र जस्तै विदेशबाट ठ्याक्कै यहाँ आएपछि विदेशको आउने मान्छेहरूलाई नै अलिक केही सुविधा दिनुभएको छ सर?
विदेशबाट आउनुभएकोलाई धेरैलाई मैले सुविधा दिएर प्राथमिकता दिएर गरेको छु।
हजुर।
अब अहिले पनि आउँदै हुनुहुन्छ भने म हेभी डिस्काउन्ट गरेर एकदम सुविधा मिलाएर गरिदिन्छु सर।
हुन्छ सर, हजुरको महत्त्वपूर्ण समय हामीलाई दिनुभयो, त्यसको लागि धन्यवाद सर।
मेरो पनि धेरै धेरै हाम्रो अटो बजारलाई धेरै धेरै धन्यवाद छ।